वर्तमान परिवेशमा चाहिँ हामीले जेनजी विद्रोहपछि निर्माणको क्षेत्र चाहिँ प्रभावित भएकै थियो। त्यसपछि अन्यलग्रस्त भयो जेनजी विद्रोहपछि, अनि मुलुक निर्वाचनमय भयो र यो निर्वाचनको कारणले गर्दाखेरि, जेनजी विद्रोहको कारणले गर्दाखेरि निर्माण कार्यलाई चाहिँ जसरी तदारुकता दिनुपर्ने हो त्यो सरकारको पनि त्यस प्राथमिकतामा परेन र हामीले पनि त्यो कामलाई चाहिँ कन्टिन्यू गर्न सकेनौँ। र अहिले निर्वाचन पछाडि जुन नयाँ सरकार बन्दै गर्दाखेरि अमेरिका, इजरायल, इरानको तनावको कारणले गर्दाखेरि खाडी क्षेत्र स्ट्रेट अफ हर्मुजबाट सामग्रीहरू ओसार पसार गर्ने जुन जहाजहरू छ त्यसलाई पूर्ण रूपमा रोक्ने कामहरू भयो र यसले गर्दाखेरि अत्यधिक रूपमा इन्धनको मूल्य वृद्धि भयो र इन्धनको मूल्य वृद्धि हुने बित्तिकै अन्य सबै कुरामा चाहिँ त्यसको इम्प्याक्ट पर्न गयो र सँगसँगै मूल्य वृद्धि चाहिँ इन्धनको भयो र अहिले बजारमा बिटुमिन जन्य पदार्थहरूको चाहिँ एकदमै अभाव छ। हिजो हामीले एलसी खोलेर मगाएका बिटुमिनहरू पनि एजेन्सिजहरूले अहिले हामी दिन सक्दैनौँ भनेर त्यसलाई इन्कार गरेको अवस्था छ। हिजो भुक्तानी गरिसकेको इन्धन बिटुमिन जन्य सामग्रीहरू, डन्डीहरू पनि यो मूल्य बढेको कारणले गर्दाखेरि उद्योगहरूले, सप्लायरहरूले नदिएको अवस्था छ। र अहिले लगभग यो द्वन्द्व अगाडि 70-72 रुपियाँ प्रति केजी भएको डन्डीको मूल्य अहिले 95 रुपियाँ प्लस भएको छ र त्यसमा पनि हामीले चाहेको जति परिमाणमा डन्डीहरू उपलब्ध भएको छैन। र सँगसँगै सिमेन्टको मूल्य चाहिँ 150 रुपियाँ प्रति बोरा बढाएको अवस्था छ र उहाँहरूले फर्नेस आयल नपाएको हुँदा अत्यधिक रूपमा मूल्य तिर्नु पर्यो र हामीले यो मूल्यमा पनि निर्माण सामग्री उत्पादन गरेर बिक्री गर्न सक्दैनौँ भनेर भनिराख्नु भएको छ। र सिमेन्ट उद्योगीहरूले अब हामीले चाहिँ अन्ततोगत्वा आफ्नो उत्पादनै ठप्प गर्नुपर्ने अवस्था आइसकेको छ भनेर भनिराख्नु भएको छ। भन्दा यो सबै कारण चाहिँ अहिले जुन इरान, इजरायल र अमेरिकाको तनाव र त्यसको कारणले गर्दा खाडीका अन्य राज्यहरूमा, राष्ट्रहरूमा पनि भएको तनाव नै हो। र मूल रूपमा नेपाल लगायत यो दक्षिण एसियामा जहाँ आउने इन्धन लगायतको चाहिँ सामग्रीहरू चाहिँ स्ट्रेट अफ हर्मुजबाट पास हुने र स्ट्रेट अफ हर्मुजमा चाहिँ अमेरिकाले पनि नाकाबन्दी गरेको र इरानले पनि नाकाबन्दी र हिजोको दिनमा मात्रै त उहाँहरूले आक्रमण पनि गरेको र अहिले पनि हामीले चाहिँ त्यो स्ट्रेट अफ हर्मुज चाहिँ खुला रूपमा चाहिँ आवागमन नभएको भन्ने सूचना भएको छ। यसको कारणले गर्दाखेरि बजारमा चाहिँ यसको इम्प्याक्ट के पर्यो भन्दाखेरि अब त्यो इन्धन लगायत अरू सामग्रीहरू चाहिँ नेपाल लगायत दक्षिण एसियामा प्राप्त हुँदैन। त्यही भएर एउटा बजारमा चाहिँ जसले ट्रेड गर्छ उहाँहरूले चाहिँ बढीभन्दा बढी मुनाफा कमाउनको लागि पनि हिजोको कमिटमेन्टहरूलाई थाती राखेर नयाँ मूल्यमा चाहिँ प्रत्येक दिन जस्तो मूल्यवृद्धि गरिरहेको छ। यो तनावभन्दा अगाडि 85 रुपियाँको बिटुमिनको रेट आज 150 रुपियाँ पुगेको अवस्था छ। 152को डिजेल 226 पुगेको छ र भोलि के मूल्य हुन्छ भनेर पनि त्यो हामीले प्रेडिक्ट गर्न सक्ने अवस्था छैन। सरकारले कर कटौती गरेर मूल्यलाई चाहिँ स्थिर राख्न खोजे तापनि त्यसकै 2 दिन पछाडि, 3 दिन पछाडि चाहिँ प्रति लिटर 30 रुपियाँ बढेको अवस्था छ। भन्दा यसरी अब यो 6 हप्तामा लगभग लगभग सबै निर्माण सामग्रीको मूल्यहरू चाहिँ 50-60% बढेको अवस्था छ र समग्रमा निर्माणको कस्ट चाहिँ 30देखि 40% बढेको अवस्था छ। यो बढेको अवस्थालाई सम्बोधन नभएकै कारणले गर्दाखेरि हामीले काम गर्न सक्ने हाम्रो क्षमता पनि भएन, आर्थिक हैसियत पनि भएन र निर्माण सामग्री पनि भएन। त्यही भएर हामीले सरकारलाई के अनुरोध गरेका छौँ भन्दाखेरि सरकारले आयोजनाहरूको प्राथमिकरण गर्नु पर्यो। यो वर्ष नगरी नहुने कामहरूलाई प्राथमिकरण गरेर सहजतापूर्वक त्यो काम सम्पन्न गर्नको लागि आवश्यक पर्ने इन्धन लगायत अहिले इन्धन चाहिँ मूल्य बढे पनि हामीले चाहेको परिमाणमा पाएको छैनौँ। हामीले ड्रममा लिएर जानुपर्ने हुन्छ हाम्रो साइडमा र सबै पम्पवालाहरूलाई चाहिँ ड्रम, बोतल यसमा चाहिँ इन्धनहरू बिक्री नगर्नु भन्ने निर्देशन छ र हामीले हिजोको दिनमा दैनिक 4000 लिटर प्रयोग गर्ने एउटा कम्पनीले अहिले 2 ड्रम, 4 ड्रम, 5 ड्रम चाहिँ क्युमा बसेर दिए प्राप्त गरेपछि मात्र काम गर्ने अवस्था छ भन्दाखेरि अहिले हामी चाहिँ निर्माण सामग्री हुँदाखेरि काम गर्ने मात्र स्थितिमा छौँ भन्दा हाम्रो कुल क्षमताको 10 देखि 15% मात्रै नेपालको पूर्वाधार उद्योग अहिले सञ्चालनमा आएको छ। त्यो पनि किन भन्दाखेरि ती कामहरू चाहिँ अहिले सम्पन्न गरेर यो वर्ष नै सम्पन्न गरेर त्यसमा चाहिँ त्यो काम फाइनल पनि हुने र त्यसबाट ठुलो मात्रामा भुक्तानी पनि आउने आशामा केही निर्माण कम्पनीहरूले अत्यधिक रूपमा नोक्सानी बेहोरेर पनि कामहरू गरेको अवस्था बाहेक सामान्य अवस्थामा गर्ने कामहरू अहिले हामीले गर्न सकिरहेको छैनौँ। यहाँले भन्नुभएको जस्तो अहिले आइएमएफले पनि हाम्रो वृद्धि दरलाई 2 दशमलव के प्रतिशतले घटाएर 2.2मा झारिसकेको छ भन्दा यो नेपालमा मात्र होइन, यसको इम्प्याक्ट चाहिँ वर्ल्ड वाइड परेको छ र विशेष गरेर यो दक्षिण एसियामा यसको इम्प्याक्ट परेको छ, मध्यपूर्वमा यसको इम्प्याक्ट परेको छ, मध्यपश्चिममा इम्प्याक्ट परेको छ भन्दाखेरि यसको इम्प्याक्ट चाहिँ वर्ल्ड वाइड परेको छ। अब त्यही त अघि नै हामीले के भन्यौँ भन्दाखेरि एक त हाम्रो अर्थतन्त्र सङ्कुचनमा आएको छ, हामीले गरेको कामको भुक्तानी पनि प्राप्त गर्ने हामीलाई कन्फिडेन्स छैन र त्यो कन्फिडेन्स नभएकै कारणले गर्दाखेरि हाम्रो आपूर्ति चक्र पनि खलबलेको अवस्था छ, ब्याङ्कहरू पनि हामीले गर्दाखेरि समस्यामा परेको अवस्था छ। यी सबै कुरालाई ध्यानमा राखेर राज्यले अर्थतन्त्रलाई त चलायमान गर्नु पर्यो। अन्त अर्थतन्त्रलाई चलायमान गर्दाखेरि अब त्यस्तो योजनाहरूको पहिचान गर्नु पर्यो जुन योजनाहरू अहिले तुरुन्तै सक्ने र त्यसको प्रतिफल प्राप्त गर्ने र त्यसले चाहिँ अर्थतन्त्र चलायमान गर्ने हिसाबले सबै योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्छु भनेर राज्य लाग्यो भने राज्य असफल हुन्छ। र किन भन्दा हामीसँग त्यो योजनाहरू सम्पन्न गर्ने एउटा त आर्थिक क्षमता पनि छैन, अर्को हामीले 40% थप आर्थिक भार बेहोर्न सक्छ यो सरकारको यो अहिलेको बजेटरी सिस्टमले भन्ने पत्याउन सकिँदैन। र अर्को कुरा के भन्दाखेरि यो सबै कुरा सहजीकरण भए तापनि सरकारले मूल्य समायोजनै गरिदिए पनि हामीले के कुरा चाहिँ बिर्सनुहुन्न भन्दाखेरि अहिले समग्रमा सामग्रीहरू ओसार पसार गर्ने जुन स्ट्रेट अफ हर्मुजमा चाहिँ जुन तनाव छ त्यसो कारणले हामीले चाहेको परिमाणमा सामग्रीहरू उपलब्ध गराउन सक्दैनौँ। त्यही भएर सबभन्दा सरकारले चाहिँ एउटा योजनाको पहिचान गर्ने र त्यो योजना यस्तो होस् कि त्यो योजना चाहिँ तुरुन्तै यो असारभन्दा अगाडि सम्पन्न हुने योजना र त्यो योजना सम्पन्न हुने भए त्यसले अर्थतन्त्रलाई चलायमान गर्नलाई एउटा इँटा थप्ने कामका योजनाहरू चाहिँ सम्पन्न गर्नुपर्छ। र विशेष गरेर हाम्रो लाइफलाइनहरू पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, यी राजमार्गहरूलाई प्राथमिकरण गर्नुपर्छ। पहुँच मार्ग भन्दा पनि राजमार्गहरू, जसले गर्दाखेरि अब अहिले हामीले अल वेदर रोड चाहिँ काठमाडौँ नेपालको राजधानीमा पनि अल वेदर रोड छैन, यस्ता रोडहरूलाई चाहिँ अल वेदर रोड बनाउनुपर्छ। हिजोको बाढीले यो काठमाडौँ पूर्व अर्नीको राजमार्गबाट सञ्चालन हुने बीपी राजमार्ग चाहिँ डिस्टर्ब भएको छ भन्दाखेरि हामीले यस्ता योजनाहरू चाहिँ बनाउनु पर्यो र यस्ता योजनाको दिगो पूर्वाधार बनाउने कुरामा ध्यान दिनु पर्यो। सस्टेनेबल पूर्वाधारहरू बनाउनु पर्यो। हामीले खालि पूर्वाधार बन्नको लागि मात्र पूर्वाधार बन्ने होइन कि त्यो पूर्वाधार तयार भएपछि त्यसलाई निर्वाध रूपमा उपयोग गर्न सक्ने त्यस्तो पूर्वाधारहरू तयार गर्नु पर्यो। विशेष गरेर हामीले नदी किनारका सडक पूर्वाधारहरू र पुलहरू अहिले जुन वातावरणमा चाहिँ जुन परिवर्तन आएको छ, क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ विशेष गरेर हामीले भोगिरहेका छौँ भन्दाखेरि हामीले हिम नदीबाट निक्लिने पुलहरूलाई इकोनोमाइज गरेर बनाउने होइन, त्यसलाई चाहिँ रिसिलेन्ट एकदमै दिगो हुने हिसाबले बनाउनुपर्छ। भन्दाखेरि हामीले सडकहरू पनि दिगो सडकहरू बनाउनु पर्ने हुन्छ। भन्दा यस्तो कुराहरूलाई अहिले भइरहेको संरचनाहरूलाई चाहिँ प्राथमिकरण गरेर त्यसलाई अपग्रेड गर्ने काममा चाहिँ सरकारले ध्यान दिनुपर्छ। र यसबाट के हुन्छ भन्दाखेरि हाम्रो अर्थतन्त्रलाई जुन हिसाबको एउटा एक दिन पानी पर्ने बित्तिकै प्रभाव पर्ने काम भएको छ। अब हिजोको पानीले आज पूर्वतिरबाट आउने सबै भेहिकलहरू चाहिँ मलाई लाग्छ 12-14 घन्टा सञ्चालनमा आएन, 12-14 घन्टापछि पनि सञ्चालनमा आउँदै गर्दाखेरि एकतर्फी रूपमा एकदमै जोखिमयुक्त यात्रा गर्न चाहिँ हामी बाध्य भएको छौँ। हामी के भन्छौँ भन्दाखेरि सरकारलाई म्याथप भन्दा पनि योजनाहरूको पहिचान गरेर सम्पन्न गर्नुहुने योजनाहरू, सम्पन्न गर्न सकिने योजनाहरू, सम्पन्न गर्ने योजनाहरूको प्राथमिकरण गरौँ र जति योजनाहरू चाहिँ अहिले सम्पन्न गर्न सकिँदैन आर्थिक हिसाबले पनि, प्राविधिक हिसाबले पनि र यो अर्थतन्त्रलाई गर्ने इम्प्याक्टको हिसाबले पनि, त्यो हिजो बाहुबलीयताको हिसाबमा आएका योजनाहरू, हिजो चाहिँ एउटा पहुँचको हिसाबले आएको योजनाहरू, जुन योजनाहरू चाहिँ बनेर पनि मुलुकको अर्थतन्त्रलाई चलायमान गर्दैन र त्यहाँको साँच्चै नै पब्लिकहरू बेनिफिटेड हुँदैन भने त्यस्ता योजनाहरू पहिचान गरेर खारेजै गर्नुपर्छ। किन हामीसँग यो सबै योजनाहरू सम्पन्न गर्न सक्ने क्षमता छैन र हामीले त्यस्तो योजनाहरूको पहिचान गर्नुपर्यो जुन योजनाहरू चाहिँ समयमा सम्पन्न पनि होस् र त्यसलाई आवश्यक पर्ने बजेटको पनि व्यवस्थापन गर्नुपर्यो। सम्मान्य प्रधानमन्त्रीज्यूले 2 वर्षमा सकिने कामलाई चाहिँ 18 महिनामा सक्नुपर्छ भनेर भन्नुभएको छ। 18 महिनामा सक्नको लागि के के आधारहरू तय गर्नुपर्छ, त्यो आधारहरू तय गर्नुपर्छ र त्यसको लागि आवश्यक पर्ने सबै त्यसको कम्पोनेन्टहरूलाई चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न गर्नुपर्छ। र अर्को, हिजोको लामो समयदेखि रहेका रुग्ण योजनाहरूलाई मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले के भन्नुभएको छ, 1% पनि सम्भावना भयो भने त्यो योजनाहरू हामी सम्पन्न गर्छौँ भन्नुभएको छ। 1% पनि सम्भावना रहेको होइन कि यदि इम्प्लोयरले चाह्यो भने, सरकारले चाह्यो भने ती योजनाहरू सम्पन्न हुन सक्छ। त्यही भएर इम्प्लोयरले नै पहिला यो कुरामा चाहिँ आफूले आफू विश्वस्त के हुनु पर्यो भने योजनाहरू हामी सम्पन्न गर्छौँ र योजना सम्पन्न गर्दाखेरि आवश्यक पर्ने यसका ड्रइङ, डिजाइन, समयमा निर्णयहरू गर्ने र हामीले सबैभन्दा ठुलो हामीलाई चाहिँ अहिले समस्या भनेको आर्थिक समस्या छ। हामी कन्ट्र्याक्टरहरूसँग, निर्माण कम्पनीहरूसँग त्यो कामलाई चाहिँ सञ्चालन गर्ने बिउ पुँजीको अभाव छ। त्यसको लागि सरकारले बिउ पुँजीको व्यवस्थापन गरिदिनु पर्यो। ब्याङ्क ग्यारेन्टी लिएर एडभान्स पेमेन्ट दिएर हुन्छ कि हाम्रो त्यो धरोटीलाई दिएर हुन्छ कि त्यहाँ गरेको कामको भुक्तानी गरेर हुन्छ कि हामीले लामो समयदेखि सरकारबाट पाउनुपर्ने योजनाहरूबाट पाउनुपर्ने भुक्तानी गरिदिएर हुन्छ कि हाम्रो डिस्प्युटहरू चाहिँ अदालतले गरेको निर्णयहरूलाई चाहिँ जुन थाती राखेर भुक्तानी नगर्ने प्रवृत्ति छ त्यसलाई भुक्तानी गरेर हुन्छ कि हामीले नै राखेको ब्याङ्क ग्यारेन्टीकोबाट क्यास निकालेर त्यो कामलाई चाहिँ सहजीकरण गरेर हुन्छ कि, किन भन्दा हामीले त 5% त त्यहाँ पर्फर्मेन्स बन्ड ग्यारेन्टी राखेका छौँ र 15% भन्दा बढी घटेको खण्डमा थप 50% जति घटेको छ त्यसको 50% थप कार्य सम्पादन जमानत राखेको छ। त्यो कार्य सम्पादन जमानत खिचेर भए पनि त्यो कामहरू सम्पन्न गर्नलाई त्यो कम्पनीलाई, योजनालाई चाहिँ सरकारले निर्णयहरू गरिदिएर सहजीकरण गरिदिएर योजनाहरू चाहिँ सम्पन्न गर्नुपर्छ र हाम्रो निर्माण कम्पनीले गरेको कामको चाहिँ भुक्तानीको सुनिश्चितता हुन्छ भनेर हाम्रो आपूर्ति चक्रलाई पनि विश्वसनीय बनाउनुपर्छ। त्यसको लागि योजना आफैले उत्पादकहरूलाई ग्यारेन्टी दिएर हुन्छ कि हाम्रो इम्पोर्टरहरूलाई जसले हामीलाई सप्लाई गर्नुहुन्छ हाम्रो सप्लायरहरूलाई ग्यारेन्टी दिएर हुन्छ कि त्यो भुक्तानीको प्रतिबद्धता दिनु पर्यो। त्यसो गर्यो भने हामीले निर्माणको काम चाहिँ अगाडि बढाउन सक्छौँ, अर्थतन्त्र चलायमान गर्न सक्छौँ। पूर्वाधार उद्योग यस्तो उद्योग कि जहाँ भुक्तानी भएको अर्को वर्ष अर्को महिनामा लगभग 25 देखि 38% राज्य कोषमा रकम जम्मा हुन्छ र 8 महिनामा 1.5 गुणा रकम जम्मा हुन्छ। भन्दा पूर्वाधार उद्योगमा नै लाई नै चलायमान गऱ्यो भने अरू उद्योगहरू पनि चलायमान हुन्छ। अहिले हाम्रो उद्योगहरू चाहिँ आफ्नो क्षमताको 25, 30, 35% सञ्चालन भइरहेको धेरै लामो समय भइसक्यो र आजको दिनमा चाहिँ त्यसको सञ्चालन पनि मलाई लाग्छ 10, 15, 20% मात्र भइरहेको छ। त्यही भएर यो कुरालाई ध्यानमा दिनुपर्छ र सरकारले अब बन्ने सडकहरूमा चाहिँ प्रमुख रूपमा सिमेन्टेड सडकहरूलाई प्राथमिकता दिनुपर्छ, किनकि हामीले बिटुमिन विदेशबाट पैथाडी गर्नुपर्छ। सिमेन्ट हाम्रो नेपालमै उत्पादन हुन्छ र त्यो सिमेन्ट नेपालमै उत्पादन भएर उद्योगहरूलाई आफ्नो क्षमताको 70-80% सञ्चालन गर्ने हो भने त्यसको लागत पनि कम हुन्छ, ओभरहेड कस्ट पनि कम हुन्छ। भन्दा अब सरकारले प्राथमिकरण पनि स्वदेशी उद्योगलाई प्रोत्साहन हुने, स्वदेशी निर्माण कम्पनीलाई प्रोत्साहन हुने, स्वदेशी निर्माण कम्पनीले नै सम्पन्न गर्न सक्ने सडक जस्ता पूर्वाधारहरूलाई चाहिँ नेपाली निर्माण कम्पनीले नै काम गर्ने वातावरण बनाउनुपर्छ। ठुल्ठुला प्रोजेक्टहरू बनाएर हामी असफल भइसक्यौँ।
चाहे चिनियाले आएर गरे होस्, चाहे जापानले गरे होस्, कसैले पनि समयमा सम्पन्न गर्न सकेका छैन, कसैले पनि त्यो लागतभित्र सम्पन्न गर्न सकेका छैन। त्यही भएर यो 5वटा प्याकेजलाई पनि कठोर हिसाबले कार्यान्वयन गर्नुपर्छ। अहिले कतिपय उसमा चाहिँ काम अभावको कारणले गर्दाखेरि अत्यन्त घट्ने प्रवृत्ति छ, त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ र निर्माणको गति अगाडि बढाएर मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने काममा चाहिँ यो नयाँ सरकार जुन आशाको सरकार छ, त्यो आशाको सरकारले जसरी अरू कुराहरूमा चाहिँ परिणाम दिइसकेको छ, जनताले अनुभूत गरिसकेको छ, त्यस्तै गरेर निर्माण क्षेत्रमा पनि त्यो अनुभूति हुने गरेर निर्माण कम्पनीले पनि त्यो अनुभूति गर्ने, जनताले पनि अनुभूति गर्ने र कार्यालयले पनि त्यो कामलाई चाहिँ जिम्मेवारीपूर्ण वहन गर्ने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ।